नमस्कार, इमेज विशेषमा स्वागत छ। म ऋषिकान्त पौडेल। बिहिबार निर्वाचन आयोगले समानुपातिकतर्फ सिफारिस भएका उम्मेद्वारहरूलाई निर्वाचित भएको प्रमाणपत्र दिएसँगै प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन प्रक्रिया सकिएको छ। यसपटक मतदाताले सुशासन र भ्रष्टाचार रहित समाज निर्माणको परिकल्पना गर्दै गएको निर्वाचनमा मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 मत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अब बन्ने संसदमा 182 सिटका साथ नेतृत्वको भूमिकामा छ र केही दिनमा रासपाले आफ्नो नेतृत्वमा सरकार गठनको पनि तयार गरिसकेको छ। सरकारको नेतृत्वका लागि रासपाले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाहलाई चुनाव अगाडि नै घोषणा गरेको थियो र त्यही कार्यान्वयनको तयारीमा पनि छ। अबको सरकारले सुशासनको पक्षमा र भ्रष्टाचार रहित समाज निर्माणका लागि, त्यस्तै नेपालको अर्थतन्त्र विकासका लागि र समृद्ध नेपाल निर्माणका लागि कस्ता कार्यक्रमहरू अगाडि ल्याउला र व्यावहारिक रूपमा कार्यान्वयन कतिको चुनौतीपूर्ण छ र त्यस्ता जटिलताहरूलाई रासपा नेतृत्वको सरकारले कसरी सम्बोधन गर्ला, कसरी ती जटिलताहरूको समाधान गर्ला। निर्वाचन, त्यस्तै सुशासन र भ्रष्टाचार रहित समाज सँगसँगै समृद्ध नेपालको निर्माणमा केन्द्रित रहेर आज हामीले इमेज विशेषमा निर्वाचन तथा सुशासनविद रमेश अधिकारीलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
खास गरी यहाँ निर्वाचनलाई एकदमै नजिकबाट निहाल्नुहुन्छ। बङ्गलादेशमा सम्पन्न निर्वाचनलाई पनि त्यहीँ गएर नजिकबाट बुझ्नुभयो, अवलोकन गर्नुभयो। नेपाल र बङ्गलादेशको निर्वाचन उस्तै उस्तै पृष्ठभूमिबाट आएको छ। त्यहाँ पनि युवा विद्रोह भयो, नेपालमा पनि जेनजी विद्रोहपछि निर्वाचनको यो अवस्था आयो। तर परिणाममा बङ्गलादेशमा जसले विद्रोह गरेका थिए उनीहरूलाई जनताले स्वीकारेनन् परिणाममा, निर्वाचन नतिजामा। तर नेपालमा जेनजीको विद्रोह पछाडि त्यसको स्वामित्व जसले लियो त्यो दललाई चाहिँ झन्डै 2/3 सिट दिए। यी दुई देश बिचको निर्वाचनको पृष्ठभूमि र निर्वाचनको परिणामलाई चाहिँ कसरी लिनुभएको छ?
यसमा बङ्गलादेश र नेपालको समग्र लोकतान्त्रिक स्थिति नै फरक हो, हैन। अब नेपाल विभिन्न सूचकहरूलाई राखेर हेर्दाखेरि नेपाल चाहिँ मूलत यो लोकतान्त्रिक प्रक्रियामा केही परिपक्व मानिन्छ बङ्गलादेशभन्दा, किनभने बङ्गलादेशले दशकौँ वर्षदेखि जुन किसिमको एउटा चाहिँ नियन्त्रित राज्य व्यवस्थालाई भोग्यो, निर्वाचन निर्वाचनका लागि मात्रै भयो। शेख हसिनाको 15 वर्ष त 2008देखि 2024सम्म जुन किसिमको त्यो लोकतान्त्रिक अभ्यास गर्नबाट त्यहाँका मान्छेहरू वञ्चित भए, अब त्यो तहमा नेपालको त्यो स्थिति होइन। नेपालमा हामीले मूलत अब 2046 सालपछिका कुरा गर्दाखेरि प्रत्येक निर्वाचनमा केही न केही उपलब्धि गर्दै आएका छौँ, माइलस्टोन गेन गर्दै आएका छौँ। त्यो भएर नेपालको राज्य संरचना, नेपालको संविधान, नेपालका जनताहरू नै बढी लोकतान्त्रिक हुन् बङ्गलादेशको तुलनामा। अब तपाईँको प्रश्नमा किन बङ्गलादेशमा नवयुवाहरूको जम्मा लगभग 300वटा सिटमा 6 सिटमा मात्रै उहाँहरू सीमित हुनु पर्यो र नेपालमा चाहिँ यो अहिलेको नयाँ पार्टी भनौँ न, तुलनात्मक रूपले पार्टी कुनै नयाँ र पुरानो हुँदैन र पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट कसरी ल्यायो भन्ने कुरामा यसको तात्विक भिन्नता के छ भने बङ्गलादेशमा संलग्न भएका युवाहरू अर्थात् विद्यार्थीबाट सञ्चालित पार्टीहरूले त्यति धेरै लामो समय पाएनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको इतिहास बोकेको पार्टी हो, योभन्दा अगाडि संसदमा उपस्थित भएर आफ्नो पर्फर्मेन्स देखाइसकेको पार्टी हो। त्यो हिसाबले गर्दाखेरि त्यहाँको त्यो विद्यार्थीहरूको नेतृत्वमा भएको राजनीतिक दल र यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक चाहिँ पृष्ठभूमि नितान्त रूपमा चाहिँ फरक छ। त्यहाँ विद्यार्थीहरू एउटा परिपक्व राजनीतिक दलको रूपमा चाहिँ परिणत भइसकेको, तर राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको विधान अनुसार, अभ्यास अनुसार, योभन्दा अगाडि उनीहरूले सदनमा देखाएको उनीहरूको चाहिँ पर्फर्मेन्स अनुसार चाहिँ यो परिपक्व पार्टी भए हुँदा
यो परिणामलाई चाहिँ रासोपाले यसभन्दा अगाडिको सदनमा देखाएको भूमिका र प्रस्तुतिलाई पनि लिन सकिन्छ हो।
त्यो पनि हो। यसका चाहिँ थुप्रो कारणहरू छन् होइन। अब सामान्यतया पुराना दलहरूको सेवा प्रवाहमा भएको मान्छेहरूको असन्तुष्टिप्रतिको विद्रोह, कतिपय स्थितिमा त मतदाताहरूले त्यो विद्रोह मात्र होइन कि घृणाकै रूपमा आफ्नो चाहिँ मत पनि फागुन 21मा त्यही हिसाबले चाहिँ मत दिएको स्थितिमा थुप्रो कारणहरू छन्। अब ती कारणहरूमा सम्भवत उहाँहरूको 21-22 जनाको उपस्थितिले सदनमा जुन किसिमको पर्फर्मेन्स देखाए, पक्कै पनि त्यसले पनि त केही भोट त ल्याएकै हो।
ठ्याक्कै मतकै हिसाब गर्दाखेरि यहाँले भन्नुभयो यो मतान्तर जुन छ यसभन्दा अगाडिका निर्वाचनमा यो खालको अन्तर चाहिँ देखिन्थेन। सामान्यतया हजार मुनिकै अन्तरमा चाहिँ धेरै सांसदहरूले निर्वाचन जित्ने हार्ने, तर यसपटक त 20,000 30,000 40,000 भन्दा ठुलो अन्तरमा चाहिँ उम्मेदवारहरू जित र पराजित भएका छन्। यसलाई कसरी लिन सक्नुहुन्छ?
अब यसका विविध कारणहरू हुन्छन्। एउटा चाहिँ मैले देखिरहेको के हो भने अबको नेपालको निर्वाचनमा, अब आउने निर्वाचन, यो निर्वाचनबाट हामीले सिकेको अबको नेपालको निर्वाचनमा डायस्पोराको चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका हुनेछ कि होइन। अब यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो मजाको इलेक्सन क्याम्पेन सञ्चालन गर्यो कि त्यो डायस्पोरालाई चाहिँ के अनुभूति भयो भने त्यो होला नहोला पछि आउला, डायस्पोरालाई के अनुभूति भयो अर्थात् आफ्नो पेसा व्यवसाय र भविष्य कोर्नका लागि बाहिर जाने सपना देखिरहेका युवाहरूलाई जबरजस्त के किसिमको भाष्य उनीहरूले दियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने ती दिन आउने छैनन्,
ए विदेश जानु पर्दैन भन्ने।
पर्दैन। त्यो भाष्यले यसरी त्यो युवाहरूलाई, नवयुवाहरूलाई चाहिँ कन्भिन्स गर्यो र बिस्तारै नवयुवाहरूले योभन्दा अगाडि घरका अभिभावक परिपक्व मान्छेहरूले कसलाई भोट दिने, कुन दललाई दिने भनेर पारिवारिक सल्लाहमा निर्णय गर्थे भने अहिलेको निर्वाचनमा नितान्त फरक के भयो भने अब नवयुवाहरूले अनुरोध गर्ने, रिक्वेस्ट गर्ने, बाहिर बसेकाले भित्र बसेकाले, त्यो हिसाबले चाहिँ यो गजबको चाहिँ यो इलेक्सन क्याम्पेनमा अब विभिन्न किसिमका तपाईँको यो डिजिटल इलेक्सन क्याम्पेन होइन, सामाजिक सञ्जालहरू र त्यो भाष्य बनाउनमा राष्ट्रिय स्वतन्त्र पार्टी सफल भयो। र एउटा अर्को जबरजस्त भाष्य के हो भने योभन्दा अगाडि सत्ता सञ्चालन गरेका 2046 सालदेखि अहिलेसम्म सत्ता सञ्चालन गरेका राजनीतिक दलहरूले प्रभावकारी सेवा दिन सकेनन्, विकासमा हामी पछाडि परियो, जुन कुरा तपाईँको चाहिँ आंशिक रूपमा सत्य हो, तर त्यसलाई पूर्ण सत्यको रूपमा चाहिँ कहीँ कतै योभन्दा अगाडि भएका चिजहरू भएकै छैनन् भन्ने हिसाबले चाहिँ त्यसरी तपाईँको मतदाताहरूलाई चाहिँ कन्भिन्स गरायो कि।
नेपालको निर्वाचन हुनुभन्दा अगाडि पनि यहाँ नेपालका विभिन्न स्थानहरूमा पुग्नुभयो, निर्वाचन क्षेत्रमा पुग्नुभयो। यहाँले भने जस्तै मतदाताको त्यो माइन्डसेट पहिलेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ आकर्षित थियो। अर्थात् यसलाई पुष्टि गर्नका लागि अन्य स्थापित भनिएका दलहरूले चाहिँ जुन प्रचार गरे त्यो प्रचार चाहिँ त्यति नै बेला निष्प्रभावी बनिसकेको थियो।
अब म चाहिँ अब यसरी घुम्नेमा अलिकति बढी म मेरो आफ्नै प्रदेश गण्डकी र म 4-5 पटक मधेसमा गएँ निर्वाचन अगाडि, सम्भवतः म 5 पटक विभिन्न पटक गरेर मधेसमा गएँ। बालेनजी जनकपुर जानु अगाडि पनि मधेसमा गएँ, बालेनजी जनकपुर हुँदै त्यहीँ कुनै तराईकै कुनै जिल्लामा थिएँ म। यो तराईको अथवा बालेनजीले जनकपुरमा गएर जुन किसिमको चाहिँ 9-10 मिनट उहाँ बोल्नुभयो,
9 मिनट।
त्यो नै यो फागुन 21 को निर्वाचनको राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएको आँधी र हुरीको ट्रिगर भयो क्या। भन्नुहोस् न, 32वटा, किनभने मधेस सबै दलका लागि आकर्षणको केन्द्र हो नि त। आफ्नो स्वार्थका लागि, अब मधेसकै हितका लागि कतिले के गर्छन् त्यो अर्को बहसको विषय भयो। किनभने मधेसमा 32 सिट छ, बागमतीमा 33 सिट छ। बागमतीमा जुन तहको तपाईँको प्रयास गरेर यहाँको एकैतिर मात्र जान सक्ने सम्भावना कम हुन्छ, तर मधेसमा 32 सिट देखेर जसरी बालेनजीले गएर त्यहाँ चाहिँ निर्वाचनको शुभारम्भ गर्नुभयो, त्यसले बालेन जानुको अगाडिको र बालेन पछाडि जानुको, त्यसपछि म दुईचोटि सायद मधेस गएँ होला, तपाईँको पूर्ण स्थिति चाहिँ एकदमै फरक थियो।
र मैले अन्दाज गरेका थिइनँ, त्यो मैले स्वीकार्नुपर्छ। हाम्रो एउटा सानो टिम छ, हामी अध्ययन अनुसन्धानको लागि काम गरिरहेछौँ, निर्वाचनको अझै पनि काम गरिरहेछौँ। हामीले सम्म निर्वाचनको अघिल्लो दिन राति 125 सिट ल्याउँछ भनेर सोद्धाखेरि तपाईँको चाहिँ 182 भयो के। अहिले कहीँ कतै मैले भनेको थिएँ, हामीले भनेका थियौँ, यो सिटमा यो आकलन गरिएको थियो भन्ने कुरा कसैले भन्छ भने त्यो मान्छेसँग अथवा त्यो संस्थासँग मलाई भेट्न मन लागिरहेको छ। हामी त्यति मसिनो ढङ्गले हेर्दाखेरि पनि 125को अन्दाज गरेका थियौँ हामीले।
त्यो त रासोपा उपसभापति डिपी अर्यालले नै 180को 186को हाराहारीमा पुग्छौँ भन्नुभएको थियो नि त।
त्यो एउटा अब यसो छ, इलेक्सन क्याम्पेनमा हाम्रो जस्तो मुलुकमा मात्रै होइन कि सबै ठाउँमा अलिकति आफ्ना मतदाताहरूलाई उत्साहित बनाउनका लागि बढी सङ्ख्या भन्ने हो। त्यसो त नेपाली काङ्ग्रेसले 100 सिटभन्दा बढी ल्याउँछु पनि भनेको थियो। त्यो भएर यी कुराहरू त अब त्यो कन्जम्सनका लागि भनिने कुराहरू हुन्। मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट अहिले सुरक्षित गर्छ भने उहाँहरूले विश्वास गर्नुभएको थिएन नि, कसरी भएको थियो र।
यहाँको अनुभवलाई ठ्याक्कै मैले उपयोग गरेँ। बालेन शाह जनकपुरमा गएर भाषण नगरेको भए या बालेन्द्र शाह काठमाडौँको मेयर छोडेर रासोपामा नमिसिएको भए या बालेन्द्र शाहले आफ्नै दल खोलेर यो चुनावमा गएको भए यो परिस्थिति के हुन सक्थ्यो?
बडा इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। अहिलेसम्म मलाई कसैले यो क्वेसन गरेको थिएन। त्यस्तो स्थितिमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ले नै मेरो विचारमा कम्पिटिसनमा ऊ अगाडि नै हुन्थ्यो। यसका केही पृष्ठभूमि छन् है। बालेनजीले चाहिँ अर्को पार्टी खोलेको भए बालेनजीको र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रतिस्पर्धा हुन्थ्यो। यसको पृष्ठभूमि के छ भने अब उनीहरूसँग प्रतिस्पर्धा गर्ने नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेस यस्तो नराम्रोसँग आन्तरिक द्वन्द्व, कलह र अन्तर्घातमा चाहिँ फसेको थियो होइन। तपाईँको त्यो 7 हप्ताभन्दा माथि सानेपामा बसेर बिहानदेखि बेलुकासम्म त्यही कुरा गरेर दुईटा कुरामा र हजुर
दुईटा कुरामा, नियमित महाधिवेशन कि विशेष महाधिवेशन, निर्वाचन अघि महाधिवेशन कि निर्वाचनपछि महाधिवेशन।
यसरी नेपाली कङ्ग्रेसले आफ्नो भोटर्सहरूलाई फ्रस्ट्रेट बनाएको थियो नि। आज केही हुन्छ भन्यो, भोलि केही हुन्छ भन्यो, पर्सि केही हुन्छ भने हुन्छ भनिसकेपछि विशेष महाधिवेशन भयो। एउटा सानो तपाईँको कहीँ कतै लामो सुरुङमा चाहिँ एउटा ज्योति देखियो नेपाली काङ्ग्रेसभित्र, तर उहाँहरूको समय एकदम कम भयो, समय कम भयो। उहाँहरू फिल्डमा जाँदा नजाँदै तपाईँको चाहिँ बालेनजीको मुभ यता भयो, अर्को लहर आयो। त्यो हिसाबले अब एमालेको त कुरा के गर्नु, एमाले भित्रको कथा त झन् नेपाली कङ्ग्रेसको भन्दा कम छैन। उहाँहरूको पनि अब अन्तर्कलह होइन, पार्टीको घात अन्तर्घातका कुराहरू त्यहाँ पनि छन्। यी दुईटा नेपाली कम्युनिस्ट पार्टी हामीले नै भनेका थियौँ, मैले धेरै चोटमा भनेको पनि छु, नेपाली कम्युनिस्ट पार्टीको जो जहाँ जे भयो नि उहाँहरूको चाहिँ एकदम इन्ट्याक्ट छ। प्रचण्डले आफ्नो चाहिँ तपाईँको चाहिँ सर्भाइभ फेरि पनि गर्नुभयो, उहाँहरूलाई त्यति धेरै फरक पर्ने थिएन। तर बालेनजीले अर्को पार्टी खोलेर गएको स्थिति, रासोपा नआएको स्थितिमा नि कम्पिटिसन हुने भनेको बालेनजीको र रासोपाको नै हो।
अब नेपाली कङ्ग्रेसतर्फ जाउँ। यहाँले भने जस्तै आन्तरिक कलहमा फसेको कङ्ग्रेस भ्रिकुटी मण्डपबाट अलिकति सुधारियौँ, हामी सुधारिएको काङ्ग्रेस, काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ भनेर चाहिँ नारा लिएर गयो काङ्ग्रेस 2.0का नाममा, होइन? यतिका धेरै सुधारिएको कङ्ग्रेस रासोपाले जुन डिजिटल क्याम्पेन गर्न सक्यो त्यो त 50 दिनमा उसले पनि गर्न सक्थ्यो होला। डिजिटल्ली त भौतिक रूपमा उपस्थित भए जस्तो होइन, डिजिटल्ली सजिलो पनि थियो होला। आफूलाई बुझाउन किन सकेन? खास गरी आफूलाई सक्थ्यो होला नि त सुधारिएको कङ्ग्रेसले।
अब एउटा कुरा त मेरो अब्जर्भेसन, मेरो अन्तर्क्रियाको आधारमा म के भन्छु भने नेपाली कङ्ग्रेसले डिजिटल क्याम्पेन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीकै सरह गर्दाखेरि थुप्रो फड्को मार्नुपर्छ। प्रविधि धेरै अगाडि छ।
ए रासोपा धेरै अगाडि छ।
उहाँको प्रविधिको हिसाबले, उहाँहरूभित्र भएका चाहिँ तपाईँको मानवीय संसाधनको क्षमताका हिसाबले, उहाँहरूभित्र भएको स्रोतका हिसाबले, उहाँहरूभित्र भएको खुलापनका हिसाबले उहाँहरूले जति कन्टेन्टहरू डेभलप भयो त्यो कन्टेन्टहरूलाई कति स्वीकारेर बाहिर निकाल्नुभयो त्यो हिसाबमा मैले यसलाई यति नै टुङ्ग्याएँ। किनभने उहाँहरूले धेरै प्रयास गर्नुपर्नेछ, सम्भवतः तपाईँको चाहिँ 84को निर्वाचनमा गर्नुहोला। अब अर्को कुरा के भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा गजबको इलेक्सन क्याम्पेनमा के पोलिसी लियो भने उहाँहरूको इलेक्सन क्याम्पेन यहाँको 165 निर्वाचन क्षेत्र मात्रैबाट मात्रै भएको थिएन ऋषिजी। उहाँहरूको निर्वाचन क्याम्पेन नेपालीहरू 130-35 मुलुकमा बस्छन् क्यारे विश्वभरिमा, लगभग विश्वभरिको सबै कुनाहरूबाट चाहिँ निर्वाचन क्याम्पेन चाहिँ गर्न सफल भएको थियो कि। त्यो हिसाबले डिजिटल्ली अब अहिलेको निर्वाचनमा डिजिटल्ली निर्वाचन क्याम्पेन गर्ने कुरामा मलाई लाग्छ रासोपा धेरै अगाडि छ नेपाली कङ्ग्रेसको भन्दा, एउटा त्यो कुरा भयो। अर्को अब कङ्ग्रेस कति बिग्रेको थियो होइन, कति सुधारियो त्यो अर्को बहसको विषय भयो होइन। अब सुधारिएको कङ्ग्रेस भनिसकेपछि के हिसाबले सुधारिएको कङ्ग्रेस हो, हामी कुन कुन तहमा सुधारिएका छौँ भन्ने कुरा तपाईँको 2.0 को त्यो ढड्डा मेनिफेस्टो त हेरेर कसैलाई फुर्सद छैन नि त। अब म बोल्नुपर्छ लेख्नुपर्छ भनेर मैले मेनिफेस्टो हेरेँ होला, तपाईँले हेर्नुभयो होला, तर मेनिफेस्टो त हेर्दैन नि त मान्छेले होइन। त्यो हिसाबले चाहिँ म्यासेज कसरी गयो नेपाली कङ्ग्रेसले त्यो छोटो समयमा त्यो प्रोडक्टलाई चाहिँ कसरी तपाईँको मार्केटमा लग्न सक्यो भन्ने कुरा हो। अब त्यसमा मलाई लाग्छ अब यो अरू साथीहरूले चित्त नदुखाउन्, त्यो गगनमा बढी केन्द्रित भयो क्या। अब गगन कहीँ कतै जाँदा एउटा किसिमको आउने, गगनभन्दा अरू जाँदा त्यो किसिमको नआउने। र अहिले नै म सुन्छु गगनले दिएकै नेतृत्वमा पनि निर्णयमा पनि उहाँहरूको टिमले कतिको अपनत्व गर्यो, तर अन्त्यमा चाहिँ अब यो त यस्तो खुसियाली भयो गैर गगनको समूहको कि तपाईँ हामीले सुनेका छौँ कि देख्नुभयो गगनजी सर्लाहीमा हार्नुभयो, देख्नुभयो नेपाली कङ्ग्रेस 38 सिटमा चाहिँ सङ्कुचित भयो। योभन्दा अगाडि शेरबहादुर देउवाले नेतृत्व गरेको निर्वाचनको तुलना अहिले गर्नु भने कहाँबाट कहाँ पुग्यो। त्यो भएर शेरबहादुर देउवा अथवा त्यो क्याम्पको नेतृत्वमा अझै पकड हुनुपर्छ भन्ने कुरो जुनको तपाईँको पुष्ट्याइ गर्ने काम भयो नि, अर्को डरलाग्दो उहाँहरूको चाहिँ अन्तर्घात नै भयो।
खास गरी यसपटकको निर्वाचनमा मत परिणामलाई हेर्ने हो भने र जनअपेक्षा हेर्ने हो भने पनि सुशासनको मुद्दालाई आम नागरिकले गम्भीरताका साथ लिएको पाइन्छ र दलहरूले पनि मुलुकमा भ्रष्टाचार बढ्यो, सुशासन भएन भन्ने कुरा बुझेका छन्, तर जनतालाई हामीले त्यसको कायम गर्न सक्छौँ भनेर कतिको बुझाउन सके सकेनन्, बुझाउन सक्नेले निर्वाचन जितेको होला। अबको सरकारलाई अहिलेको अवस्थाबाट सुशासनका पक्षमा समृद्ध बनाउनका लागि के के चुनौती छन्, कतिको जटिलता छ र यो सम्भव छ?
सबभन्दा ठुलो चुनौती भनेको के हो भने, अब चुनौती नै हो, अवसर पनि भन्न सकिन्थ्यो होला, म चुनौती नै भन्छु। सबभन्दा ठुलो चुनौती अहिलेको नयाँ सरकारलाई जनताको अपेक्षा हो क्या। यति उच्च अपेक्षा छ जनताको कि बालेनजी प्रधानमन्त्री हुनुभयो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने लाखौँ रोकी एकी दबा भन्छ नि हिन्दीमा, सम्पूर्ण समस्या समाधान हुन्छ भन्ने अपेक्षा एकातिर छ। त्यो अपेक्षा अनुसार हामीसँग स्रोत छैन, साधन छैन, हाम्रा संस्थाहरू त्यति परिपक्व छैनन्। ती संस्थाहरू परिपक्व हुनका लागि त्यो संस्थाको म्यान्डेट छैन, ती संस्थाहरू सञ्चालन गर्नका लागि त्यो भित्रको क्षमता छैन। आखिर राज्यको सेवा प्रवाह गर्ने एउटा संस्थाले हो। एउटा अमुक गाउँपालिका अथवा नगरपालिकाले प्रभावकारी सेवा प्रवाह गरिरहँदा राज्यको उपस्थिति त्यहाँ हुन्छ र एउटा चाहिँ सेवा लिने मान्छेले के सोध्छ भने मेरो राज्य मेरा लागि केही गरिरहेछ भन्ने कुरा। हामी कहीँ कतै यात्रा गर्दा बाटोमा 2-3 घन्टा तपाईँको चाहिँ ट्राफिक जाममा पऱ्यो भने हाम्रो दिमागमा प्रधानमन्त्रीको छवि आउँछ कि। त्यो गर्ने भनेको हामीसँग भएको संस्थाले हो। भर्खरै तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट निकाल्यो, नेपालमा प्रोक्युरमेन्ट एउटा योजना टेन्डर कल गर्नेदेखि लिएर योजनाको सम्झौता गर्ने बेलासम्म 231 दिन लाग्दो रहेछ। यो साउथ इस्ट एसियामै सबभन्दा बढी तपाईँको पट्यार लाग्दो प्रक्रिया नेपालले 231 दिनमा गर्न सक्छ। यस्ता चिजहरू यी त दृष्टान्त मात्रै हुन्, यस्ता थुप्रो सय चिजहरू चाहिँ यसलाई चाहिँ तपाईँको परिवर्तन गर्नुपर्ने हुन्छ कि। त्यो परिवर्तन भनेको राज्य व्यवस्था अर्थात् प्रधानमन्त्री र सदनका व्यवस्थापिकाले मात्रै गर्ने होइन, यसको चाहिँ मूल परिवर्तन गर्ने भनेको जुन हामी थायी सरकार भन्छौँ, कर्मचारी तन्त्र हो होइन। कर्मचारीले कसरी सेवा प्रवाह गर्छ भन्ने कुरामा। त्यो भएर मलाई के लाग्छ भने जनताको त्यो ठुलो अपेक्षा छ, त्यो अपेक्षा अहिलेको हाम्रो स्रोत र साधनले परिपूर्ति हुन सक्ने सम्भावना देखिँदैन। तर एउटा कुरा के हो भने नयाँ सरकार आयो, केही चिज गर्यो, आशा दियो, र अब यो सरकार साँच्चीकै राम्रो ट्र्याकमा छ, यसले केही गर्छ भनेर चाहिँ भन्यो भने नेपालीहरू फेरि साह्रै त्यो पार्टमा प्रतीक्षा पनि गर्न सक्छन्। अब अहिले तपाईँको चाहिँ मिडिया तपाईँहरूले रविजीको 30 मिनटको भाषणलाई यसरी चाहिँ तपाईँको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ नि, नेपालीमा त्यो बानी छ कि कहीँ कतै केही अगाडि भएका चिजहरूलाई पनि केही कतै आशा देखाउन सक्यो भने फेरि नेपालमा आशा देखाउन एकदमै सजिलो छ नि। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
म यहीँनिर तपाईँलाई ठ्याक्कै तपाईँले आशाको कुरा गर्नुभयो। राजनीतिक दल र नेताहरूले सुशासनको पक्षमा काम गर्छौँ भनेर प्रतिबद्धता जनाउनु होइन, अनि त्यसपछि जनअपेक्षा अनुसार काम गर्छौँ भनेर चाहिँ आशाको सञ्चार गर्नु, यो साँच्चैकै उनीहरूको भित्रैबाट आएको पाउनुहुन्छ कि त्यो खालि उनीहरूको सङ्गठनात्मक स्वार्थ या निर्वाचनमा मत पाउने स्वार्थ मात्रै हो? के बनेको छ?
मलाई चाहिँ म त्यति आशंका गर्दिनँ अहिले। म चाहिँ अहिले वास्तवमा सेलिब्रेसनको मुडमा छु क्या, किनभने म चाहिँ यो देशको संविधानलाई निकै नै माया गर्ने मान्छे, निर्वाचनको विद्यार्थी भएको हुँदा मलाई केही उपलब्धिहरूले म चाहिँ त्यो एकदमै सेलिब्रेसनको मुडमा छु। एउटा त हामीले पटक पटक भनिरहेको चाहिँ यो निर्वाचन प्रणालीले कहिल्यै पनि बहुमत ल्याउन सक्दैन, राजनीतिक अस्थिरताको मूल कारण नै संविधान हो, मूल कारण नै निर्वाचन प्रणाली हो भन्ने कुरामा चाहिँ यो निर्वाचनले तपाईँको चाहिँ त्यो अध्यायलाई अन्त्य गरिदिएको छ।
यो भाष्य खास कसले निर्माण गरेको थियो?
योभन्दा अगाडि आफूले तपाईँको चाहिँ सफल शासन सञ्चालन गर्न नसकेका पुराना दलहरूले
ए, पुराना दलहरूले नै यो निर्वाचन प्रणाली असफल छ, यो निर्वाचनबाट सफलता पाउन सकिन्न भन्ने कुरा चाहिँ जनतामा भ्रम छ अरे।
यो भाष्य गरेको भ्रम छ अरे। र अर्को तपाईँले मैले सेलिब्रेसन म किन गरिरहेको छु भने, म व्यक्तिगत रूपमा यति धेरै खुसी किन छु भने नेपालको अब 2004देखि 2072सम्म अनफर्चुनेटली हामीले 7वटा संविधान भोग्यौँ। अमेरिकाको 235-36 वर्षदेखि एउटै संविधानले काम गरिरहेको छ। स्विजरल्यान्डमा 144-45 वर्षदेखि सङ्घीयता लागू भएपछि त्यही एउटा संविधानले काम गरेको छ। हामी 7वटा संविधान भोग्यौँ र यो निर्वाचनपछि हामीले कहीँ कतै शङ्का गरेका ठुला दलहरूले पनि अब सङ्घीयतामा पूर्ण स्वामित्वका साथ अगाडि बढेका छन्। भनेपछि यो संविधानको स्वीकार्यता यो निर्वाचनपछि फागुन 21 को निर्वाचनपछि यति ठुलो तहमा भएको छ कि यो दुईटा चिजले गर्दाखेरि म चाहिँ सेलिब्रेसनको मुडमा छु। तपाईँको प्रश्नमा यो सेलिब्रेसनको मुडमा भइरहँदाखेरि अब आउने सरकार, अब आउने चाहिँ तपाईँको प्रधानमन्त्री र उहाँको टिमले भोट माग्नका लागि मात्रै त्यसो गरे होलान् अथवा उनीहरूले यो देशको भ्रष्टाचार, सुशासन, लोकतन्त्रलाई मजबुत गराउनका लागि त्यो काम गर्दैनन् होला भन्ने अहिले म आशंका गर्ने स्थितिमा छैन।
अघि यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्तिको प्रसङ्ग निकाल्नुभयो, जुन केही दिन अगाडि उहाँले आफ्ना सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम आयोजना गर्नुभयो। त्यसमा धेरै विश्लेषकहरूले, धेरै राजनीतिकर्मीहरूले उहाँको त्यो दिनको अभिव्यक्तिलाई मुक्त कण्ठले प्रशंसा गरे, एकदमै जिम्मेवार भएर बोलेको भने। उहाँले अन्तर्राष्ट्रिय समुदायसँग पनि वैदेशिक लगानीको आग्रह गर्नुभयो, नेपाल सुरक्षित छ भन्नुभयो। म तपाईँलाई दुईवटा प्रश्न गर्छु। अब यो नयाँ जनादेश सँगसँगै नेपालमा वैदेशिक लगानीको सम्भावना कतिको छ? उहाँले भने जस्तै नेपाल कतिको सुरक्षित छ? र सँगसँगै उहाँले सुशासनका पक्षमा बोलेको अर्को एउटा चर्चित कुरा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा भएको राइट टु रिकल भन्ने। राइट टु रिकल सम्भव छ? यो खास के हो भनेर रासोपाले बुझाउन सकेको छ?
अब पहिलो तपाईँको अन्तर्राष्ट्रिय लगानी, हामी अन्तर्राष्ट्रिय लगानीका कुरा गर्दाखेरि केही चिजहरू अब ऋणमा लिनु पर्ला, केही चिजहरू अनुदान होला, केही चिजहरू प्राविधिक सहयोग होला। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले त्यो किसिमको प्रतिबद्धता जुन त्यहाँ व्यक्त गर्नुभएको छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र हेर्दाखेरि पनि उनीहरूले जसरी यो डिजिटल्ली हामी कनेक्टर हुन्छौँ भनेर जुन तहको मेनिफेस्टोमा प्रतिज्ञा गर्नुभएको छ त्यो हिसाबले र जुन मान्छे, यहाँ त कहिलेकाहीँ व्यक्तिले नै फरक पर्छ, जुन मान्छे अर्थ मन्त्रालयलाई सम्हाल्ने भनेर लगभग लगभग तपाईँको चाहिँ कन्फर्म भइसकेको स्थितिमा अब वैदेशिक लगानी त्यो अनुदानको रूपमा होस्, ऋणको रूपमा होस्, प्राविधिक सहयोगको रूपमा होस् अथवा लगानी आउने हिसाबमा मलाई लाग्छ अब अलिकति एउटा म्यासेज चाहिँ गएको छ, सायद वैदेशिक सहयोग गर्न आउने विकास साझेदारहरूलाई अब चाहिँ सहयोग सजिलो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। तर त्यसको फेरि पनि के हो भने त्यो म्यासेज एउटा पोलिटिकल लिडरले त्यो म्यासेज कसरी आफ्नो चाहिँ कर्मचारी तन्त्रमा प्रवाह गर्न सक्छ, कर्मचारी तन्त्रले त्यसलाई चाहिँ कसरी लिन्छन् र कसरी इम्प्लिमेन्टेसन गर्छन् भन्ने कुरा निकै ठुलो महत्त्वपूर्ण कुरा हो। 2048 सालमा गिरिजाप्रसाद कोइरालाले त्यो अपर्च्युनिटीलाई तपाईँको चाहिँ गुमाउनु भयो, प्रचण्डजीले 62मा गुमाउनु भयो, एमाले र माओवादी संयुक्त भएर लगभग 2/3 मत ल्याउने बेलामा ओलीजीले गुमाउनु भयो। आशा गरौँ यो नयाँ सरकारले त्यो बेलामा फलाम तपाईँको तातेकै बेलामा हान्नुपर्छ भन्ने स्थितिको अवसर नगुमाउँ। अब दुईवटा, अब राइट टु रिकलको अब अस्ति रविजीले त्यो भनेपछि एउटा गजबको चर्चा भयो। अब त्यसमा मलाई मेरो विचारमा के हेर्नुपर्छ भने अब रविजीको त्यो शब्द अब राजनीति शास्त्रमा अथवा निर्वाचनको साहित्यमा राइट टु रिकल भन्नाले एक किसिमले बुझिन्छ। त्यो भनेको संविधानमै व्यवस्था भएको जसले जुन आफ्नो जनप्रतिनिधिहरूलाई मत हालेका छन् तिनै जनप्रतिनिधिहरू, त्यो तिनै मतदाताहरू त्यो जनप्रतिनिधिको कामबाट असन्तुष्ट भएर फेरि बोलाउने प्रक्रियालाई राइट टु रिकल भनिन्छ। तर उहाँहरूको विधानमा पनि सम्भवतः मलाई सम्झना भएअनुसार विधानको दफा 69 हो क्यारे, त्यहाँ चाहिँ राइट टु रिकलको व्यवस्था छ। त्यसमा भनेको के हो भने पार्टीले कुनै पनि आफ्ना सांसदहरूको कार्यप्रभावकारिता भएन, उहाँहरूले चाहिँ पार्टीको व्हिप मान्नु भएन र आफूले सोचे भन्दा बाहिर जानुभयो भने उहाँहरूको सदस्यताबाट खारिज गरिदिइसकेपछि स्वचालित रूपले उहाँको चाहिँ त्यो पद जान्छ।
ए निर्वाचित सांसदको पनि पद
जस्तै योभन्दा अगाडि डाक्टर ढाका कुमार श्रेष्ठ समानुपातिकमा हुनुहुन्थ्यो।
ढाका कुमार श्रेष्ठ उहाँ समानुपातिकमा हुनुहुन्थ्यो क्यारे।
ढाका कुमार श्रेष्ठको चाहिँ त्यो खारेज भइसकेपछि उहाँले अर्को मान्छे ल्याउनु भयो। ढाका कुमारको मात्रै होइन, हाम्रो सरिता गिरीको, जसपाको सरिता गिरीले चुच्चे नक्साको पार्टमा उहाँको आफ्नो रिजर्भेसन राखिसकेपछि यो पार्टीको व्हिप नमाने आउँदा भनेर जसपाले उहाँको चाहिँ सदस्यता खारिज गरिदियो नि त।
तर नेपालको संविधानमै उल्लेख नभएको यो राइट टु रिकलको प्रावधान जनताबाट अनुमोदित भएर आएका प्रत्यक्ष निर्वाचित सांसदमाथि रासपाले आफ्नो पार्टीको विधान हाबी गर्न सक्छ?
यसो हो। अब के छ भने मैले शब्द भने राइट टु रिकल भन्दा तपाईँको निर्वाचन साहित्यमा त्यो बुझिन्छ, जुन रविजीले भन्नुभएको राइट टु रिकल भन्दा फरक हो यो। तर के भने निर्वाचन लडेको त राष्ट्रिय स्वतन्त्र पार्टीले हो नि त। लोकतन्त्रमा निर्वाचन लड्ने भनेको राजनीतिक दलले हो कि व्यक्ति त राजनीतिक दलका प्रतिनिधि हुन्। त्यो राजनीतिक दलले आफ्नो हिसाबमा र आफ्नो बाचापत्र घोषणापत्र कार्यान्वयन गर्ने हिसाबमा आफ्नो कुनै दलको सदस्यले त्यसलाई बाधा गर्यो, त्यो अनुसार गएन भने त त्यति अधिकार त राजनीतिक दल ऐनले दिएको छ। त्यो अधिकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै होइन, सबैलाई छ। अब तपाईँको राइट टु रिकल भन्नु हाम्रो संविधानमा छैन, पञ्चायतकालीन अवस्थामा चाहिँ संविधानमा थियो, तर कहिले पनि ऐन भनेन कि ऐन नबनिसके आउँदाखेरि राइट टु रिकल नै भएन। तर राइट टु रिकल सुन्दा जति लोकप्रिय लाग्छ त्यो कार्यान्वयनमा निकै नै ठुलो अप्ठ्यारो छ। विश्वका धेरै कम देशहरूमा भन्छन्, जस्तै अमेरिकाको नि सङ्घीय चुनाव उसमा छैन, एक दुईवटा प्रान्तले प्रयोग गरेका छन्। भारतको मलाई लाग्छ छत्तिसगढमा त्यो पञ्चायती निर्वाचनमा मात्रै प्रयोग गरेको छ, क्यानाडाले नि केही प्रान्तले प्रयोग गरेका छ, स्विजरल्यान्डको केही स्थानीय सरकारहरूले प्रयोग गरेका छन्। त्यो हिसाबले यो अब मानौँ न 20% मतदाताहरूले हस्ताक्षर गरेर मेरो प्रतिनिधिले मेरो प्रतिनिधिको रूपमा काम गरेन भनेर 20% मान्छेहरूले हस्ताक्षर गरेर निवेदन दिने, 20% भनेको केही नभए पनि तपाईँको 10, 15, 20 हजार होला, त्यसका सबै सिग्नेचर भेरिफिकेसन गरेर यो प्रक्रिया निकै जटिल छ। मलाई लाग्छ नेपाल अब संवैधानिक व्यवस्था नै गरेर राइट टु रिकलमा जाने भनेको सुन्दा त बडा मोहक लाग्छ यो, तर कार्यान्वयन चाहिँ अहिले नै सोचिहाल्नुहुन्छ कि जस्तो लाग्दैन मलाई चाहिँ।
अब नयाँ सरकार सँगसँगै वैदेशिक लगानी बढ्न सक्ने सम्भावनालाई यहाँले चाहिँ अगाडि सार्नुभयो। तर 2082 साल फाल्गुनसम्मको नेपालको सार्वजनिक ऋण हेर्ने हो भने पनि 28 खर्बभन्दा माथि पुगेको छ, जुन लगातार बढिरहेको छ। यो सार्वजनिक ऋणमा कतिपय वैदेशिक ऋण पनि छ हैन, झन्डै 50% हाराहारीमा त्यस्तै छ। सार्वजनिक ऋण चाहिँ बढ्दै गइरहने र वैदेशिक लगानी बढ्यो भनेर मक्ख पर्नुपर्ने अवस्था आउन सक्ने खतरा कतिको देख्नुभएको छ?
अब यसमा दुईवटा हिसाबले हेर्नुपर्छ। अब एउटा चाहिँ वैदेशिक लगानी बढ्ने एउटा पक्ष भयो, अर्को आइरहेको लगानी पनि अलिकति उचित वातावरणमा काम गर्न पाउने अर्को वातावरण भयो होइन। यसमा चाहिँ अब हाम्रो सायद जिडिपीको 47% हाम्रो वैदेशिक ऋण छ अहिले, अनुदानको कुरा नगरौँ।
ऋण छ।
त्यसमा तपाईँले भन्नुभयो आन्तरिक र बाह्य गर्दाखेरि 47% होला। अब अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्ने हो भने यदि राज्यले सही नियतमा लगानी गरेको हो भने, लगानी गर्ने हो भने 47% तपाईँको ऋण भनेको धेरै ठुलो कुरा हुँदै होइन। तपाईँको जापानमा 200% भन्दा बढी जिडिपीको ऋण छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। फास्ट ट्र्याक भनेर नेपालमा बनिरहेछ। फास्ट ट्र्याक जस्तो योजनामा आयोजनामा लगानी गर्ने हो भने ऋण देश राज्यले लियो भनेर चिन्ता गर्नु पर्दैन कि। फास्ट ट्र्याक पुरा भइसकेपछि हाम्रो प्रतिदिन त्यो तपाईँको लागतको हिसाबले, समयका हिसाबले, हामीले बचत गर्ने चिज प्रभावकारिता हिसाबले प्रतिदिन नेपालले कति बचत गर्छ होला।
तर त्यस्तै अर्को पनि छ त, यहाँले फास्ट ट्र्याकको उदाहरण दिनुभयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट राज्यले अहिलेसम्म आम्दानी गर्न सकेको छैन, घाटामा छ, ब्याज बुझाइरहेको छ।
अब पोखरा विमानस्थलको त अब
ती पनि त वैदेशिक लगानी हुन् नि त।
पोखरा विमानस्थलको बारेमा त मैले जस्तो अध्ययन कमैले गरेँ होला, किनभने म आफ्नै ठाउँ पनि भयो। पोखरा विमानस्थल एउटा उदाहरण हो होइन, हाम्रो बडा तितो उदाहरण हो। अब कहीँ कतै एकदमै उत्साहित भएर मान्छेहरूले कुरा गरेको सुन्छु, अब निजगढका कुराहरू आइरहेका छन्। त्यो भएर चाहिँ हामी आयोजना छनौट गर्दाखेरि त्यो तहको गृह कार्य गरेर त्यो तहको सेन्सिटिभ भयो भने कहाँ लगानी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि। त्यो भएर 46-47% हाम्रो जिडिपीको लोन भयो भन्ने कुरामा त्यति धेरै चिन्ता गर्नु पर्दैन। तर महत्त्वपूर्ण कुरा के हो भने कुन आयोजना छनौट गर्छौँ, 5 वर्षको आयोजना 10 वर्षमा हामी पुरा गर्छौँ कि गर्दैनौँ, 5 वर्षको 5 वर्षभित्रै कसरी पुरा गर्छौँ, त्यसका लागि प्रक्युरमेन्ट सिस्टमहरूलाई कसरी अलिकति उदार बनाउँछौँ। अघि नै मैले तपाईँलाई भने एउटा प्रक्युरमेन्टको लागि 231 दिनबाट 150 दिन कसरी झार्छौँ। अबको अर्थमन्त्रीज्यूको, अबको प्रधानमन्त्रीज्यूको भूमिका हो त।
त्यस्तै नयाँ सरकारसँग जनताले अपेक्षा गरेका र अघि नै यहाँले चाहिँ नेपाली डायस्पोराको जुन भूमिका छ भन्नुभयो, विदेशमा रहेका नेपालीहरूलाई फर्काउने त उहाँहरूको पूर्ववत योजना हो, चुनावी एजेन्डा पनि हो। र नेपालमा नयाँ सरकारले रोजगारी सृजना गर्ने, त्यो विदेशमा भएकाहरूलाई चाहिँ नेपालमै त्यो खालको सुविधा दिने सम्भावना देख्नुहुन्छ कि नेपालको स्रोत र यहाँको व्यवस्थाले ती नेपाली डायस्पोरामा रहेका जो जो छन् उनीहरूलाई नेपालमै फर्काउनको लागि सहज छ?
यसो छ, अब भारतमै तपाईँको 16-17 लाख मान्छे चाहिँ मौसमी बसाइसराई गर्दा रहेछन् होइन। पन्जाब हरियाणातिर खेतीपाती गर्न जान्छन् अथवा तपाईँको उत्तराखण्डमा चाहिँ श्रम गर्न जान्छन्। अब बाहिरकै हिसाबले हेर्ने हो भने नि 40-50 लाख नेपालीहरूलाई ठ्याक्कै भनेकै मितिमा यहाँ ल्याएर त्यो अवसर दिने कुरा त त्यो सम्भव पनि छैन। र आगामी सरकारले बिस्तारै त्यो किसिमको वातावरण बनाएन र त्यो किसिमको होप दिएन भने तपाईँको 5 वर्षमा त उही पुराना मानिएका दलहरूको जस्तै स्थिति हो नि त। त्यो भएर अघि नै मैले भने सबभन्दा ठुलो चुनौती भनेको अपेक्षा हो कि ती बाहिरका मान्छेले, कतिपय मान्छेले आर्थिक सहयोग गरेका होलान् पार्टीलाई, कतिपय मान्छेले फोन गरेर आफ्ना चाहिँ सदस्यहरूलाई भोट हाल्न लगाएका होलान्, कतिपय मान्छे निर्वाचनका लागि भनेर यहाँ आएका छन्। त्यहाँबाट त्यो हिसाबले चाहिँ जुन अन्तर्राष्ट्रिय उनीहरूको युनिटहरू चाहिँ सक्रिय भएको छ नि, ती मान्छेहरूले अलिकति यो देशमा आशा देखेनन्। कमसेकम केही प्रतिशत मान्छे फर्किएर यो किसिमको चाहिँ इन्भाइरोमेन्ट भएको छ। मैले एउटा सवारी अनुमति पत्र मेरै हिसाबमा 2023मा मैले एप्लाई गरेँ हो, 2026सम्म म चाहिँ त्यो भरपाई लिएर हिँडेको छु, रसिद लिएर हिँडेको छु। यदि आएर एउटा भन्नुहोस् न, एउटा नेभल ब्याङ्कमा मैले एटिएम लिनु पऱ्यो भने ATM card, debit card, credit card लिनु पऱ्यो भने भोलिपल्ट दिन्छ, राज्यले कि दिन सक्दैन होला। त्यो भएर चाहिँ यो सरकारलाई म चाहिँ अब अनुरोध गर्छु, सिफारिस त अहिले थुप्रो दिइरहेछन्, यस्ता एक दुईवटा चिज आशा देखाउने चिजहरूको मेरो विचारमा पक्षमा आफूलाई केन्द्रित गर्यो भने म यदि यो सरकारको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन्थ्यो भने, अर्थात् म मन्त्री हुन्थ्यो भने मैले पहिलो क्याबिनेटको मिटिङमा के निर्णय गर्थेँ थाहा छ? म 2084 को स्थानीय वा प्रादेशिक निर्वाचनमा आउट कन्ट्री भोटिङ, बाहिर बसेका नेपालीहरूलाई मतदान गर्ने अवसर दिलाउनका लागि आजैका मितिदेखि काम गर्छौँ। म त्यो निर्णय गर्थेँ। त्यसले गर्ने रक्त सञ्चार, त्यसले गर्ने तपाईँको आशाको सञ्चार त अर्को तहको हुन्छ नि त।
यही विषयमा बाहिर बस्ने मतदाताले मतदान गर्ने विषयमा मैले केही समय अगाडि निर्वाचन आयोगका अधिकारीहरूसँग कुरा गरेको थिएँ। निर्वाचन आयोग त्यो सम्भव छ, हामी सक्छौँ भन्छ, तर यसअगाडिका राज्यमा बस्ने राज्य सञ्चालनकर्ताहरूले नचाहेको भन्ने आशय उहाँको थियो। के त्यो साँच्चैकै राज्य सञ्चालनमा रहेका या नेतृत्वमा रहेका या सरकारमा रहेका अधिकारीहरूले नचाहेरै भएको हो?
यसो छ, यो चाहिँ राजनीतिक लोकप्रियताको लागि कसैले गफ नगरे हुन्छ कि? निर्वाचन आयोगले नि गफ नगरे हुन्छ, पुराना दलहरूले नि गफ नगरे हुन्छ, अहिले नयाँ दलले नि गफ नगरे हुन्छ। त्यसको त प्रविधि हेर्नु पऱ्यो नि त, प्रविधि हेर्नु पऱ्यो, प्राविधिक रूपमा कति समय चाहिन्छ, त्यसको लागि हाम्रा ऐन नियम कानुनहरू कहाँ कहाँ संशोधन गर्नुपर्छ, यो त समय लाग्छ नि। हाम्रो वर्तमान गृहमन्त्री अब उहाँ राष्ट्रिय सभामा पनि पुग्नु होला होइन, शुभकामना उहाँलाई। उहाँले आउने बित्तिकै एउटा किसिमको चाहिँ सन्देश दिनुभयो कि यो आउट कन्ट्री भोटिङ अब हामी चाहिँ गर्दैछौँ भनेर। त्यसमा बाहिर बसेका लाखौँ मान्छेहरूलाई यस किसिमको आशा जगायो।
यही गएको निर्वाचनमा
यही गएको निर्वाचनमा सम्भवतः उहाँले चाहिँ मलाई लाग्छ असोजको दोस्रो तेस्रो हप्तामा भन्नुभएको होला। अब यसका लागि लामो समय चाहिन्छ रहेछ। 13 गते कि 14 गते प्रधानमन्त्री आउँदै हुनुहुन्छ, 15 गतेदेखि यसमा युद्ध स्तरमा हामीले काम सुरु गऱ्यौँ भने मात्रै 2084को स्थानीय निर्वाचन अर्थात् प्रदेशको निर्वाचनमा अथवा स्थानीय निर्वाचनमा अहिले हामीले फर्स्ट फेजमा नगरौँला, प्रदेशको निर्वाचनमा हामीले समानुपातिकमा मात्रै पनि बाहिरका बस्ने मान्छेहरूलाई मतदान गर्ने अधिकार दियौँ भने त्यो 14 गते नै एउटा कमिटी, एउटा युनिट अथवा त्यो कसरी हुन्छ उनीहरू बसेर वार फिटिङमा युद्ध स्तरमा तयारी गर्यो भने त्यतिखेर हामीले गर्न सक्छौँ।
हामी अन्त अन्तमा छौँ। यहाँ निर्वाचनमा विज्ञता हासिल गर्नुहुन्छ र निर्वाचनका परिणाम, निर्वाचन पछाडिका नेतृत्व र त्यस पछाडिका निर्वाचनका आयामहरू, बहुपक्षीय आयामहरूसँग यहाँले अध्ययन गरिरहनु भएको छ। यसपटक बालेन्द्र शाह र रवि लामिछाने बीच एउटा जुन खालको एकता भएर अहिले यो बहुमत आएको छ र सरकारको नेतृत्व बालेन्द्र शाहले गर्ने भनिएको छ र जनअपेक्षा पुरै राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, बालेन्द्र शाहसँग छ। यो जनअपेक्षा पुरा गर्न नसकेको अवस्थामा नेपालको राजनीति र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति अवस्था कस्तो हुन सक्ला, यो केही परिकल्पना गर्न सकिन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको बारेमा त उनीहरूले चिन्ता गर्लान् होइन, तर यो अवसरमा पनि हामीले पटक पटक अवसर गुमायौँ। 48 सालमा अवसर गुमायौँ होइन, 62 63मा अवसर गुमायौँ। अब पनि यो अवसर गुमायो भने मलाई लाग्छ हाम्रो विद्रोह अथवा हाम्रो देशभित्रको विद्रोह यो भाद्र 23 र 24 को भन्दा डरलाग्दो विद्रोह हुन्छ। त्यो कालो दिन चाहिँ नहोस् भन्ने कामना हो। मलाई लाग्छ नयाँ दल अथवा अस्ति जसरी रविजीले 30 मिनटमा आफ्नो अनुभूतिहरू, उहाँलाई भएको महसुस होइन, अब सबैलाई समेटेर लान सकिने, लानुपर्ने जुन किसिमको अनुभूति उहाँले गर्नुभएको छ, त्यो अनुभूति अनुसार अगाडि बढोस्। तर नेपालको योभन्दा अगाडिको एउटा
एउटा इतिहास छ, पार्टी सभापति गिरिजाप्रसाद कोइराला
ठ्याक्कै त्यो मुह की बात छिनली भन्नु भने मैले त्यही त्यही त्यही
होइन र प्रधानमन्त्री उम्मेदवार कृष्णप्रसाद भट्टराई,
कृष्णप्रसाद भट्टराई, गिरिजा, केपी ओली, प्रचण्ड होइन, यी सबै चिजहरूले गर्दा पार्टी सभापति र तपाईँको चाहिँ संसदीय दलको नेता फरक हुँदा त्यस्तो नहोस्।
संसदीय दलको नेता प्रधानमन्त्री,
त्यो नेपालको चाहिँ तपाईँको चाहिँ अलिकति तितो उदाहरण मात्रै नलिउँ। तपाईँलाई थाहा छ तपाईँको चाहिँ रिपब्लिकन पार्टीको अध्यक्षको नाम अहिले थाहा छैन। धेरै नेपालीलाई भारतीय जनता पार्टीको सभापतिको नाम के थाहा छैन।
उनीहरूले प्रधानमन्त्री हेर्छ।
अनि होइन, त्यो हिसाबले भनेको के हो भने नि त्यो प्रयास हामी कहाँ नै हुन्छ नि। भारतले चाहिँ त्यो कैयौँ वर्षदेखि नरेन्द्र मोदी प्राइम मिनिस्टर भएर चलाएका छन्, उहाँहरूको चाहिँ नियमित रूपमा महाधिवेशन हुन्छ, सभापति अथवा अध्यक्ष चाहिँ फरक हुँदाखेरि पनि नरेन्द्र मोदीको भारतीय दृष्टिकोणबाट हेर्दाखेरि, अब यहाँबाट त नहेरौँ, भारतीय दृष्टिकोणबाट हेर्ने हो भने नरेन्द्र मोदीको प्रभावकारीमा त कमाएको छैन।
त्यो भएर अब यो बालेन र रविजीको हनीमुन निरन्तर जाओस्, कमसेकम 5 वर्ष जाओस् होइन। उहाँहरूको बिचमा बालेनजीले स्वतन्त्र रूपमा सरकार सञ्चालन गर्न पाउनुहुन्छ भन्ने कामना गरौँ, रविजीले पार्टी सुदृढीकरण गर्ने चाहिँ अवसरमा चाहिँ प्रयोग गरून् भनेर अहिले त हामीले शुभकामना दिनुभन्दा it's early to say, किनभने सरकारमै गएको त 100 दिनलाई मधुमास मानिन्छ। उहाँहरूको 100 दिनसम्मको चाहिँ प्रभावकारितालाई हेरेर तपाईँको चाहिँ त्यसमा विश्लेषण गर्ने कुरा हुन्छ भने अहिले नै बालेन र रवि मिल्दैनन्, यिनीहरू दुईतिरका छन्। बालेनजी अस्ति अनुशिक्षण कार्यक्रममा आउनु भएन, आइदिएको भए राम्रो हुन्थ्यो, यिनीहरूले गर्दैनन् भनेर त्यो तर्क चाहिँ अहिले गरिहाल्ने बेला चाहिँ भएको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
Image विशेषमा आज हामीले निर्वाचनको परिणाम र यसका बहुपक्षीय आयामहरू, जनअपेक्षा, त्यस पछाडि नेपालमा सुशासन कायमको सम्भावना कति छ, यसको जटिलता, चुनौतीका विषयमा र केही राजनीतिक दलहरूका पछिल्ला अवस्थाका विषयमा केन्द्रित रहेर सुशासन तथा निर्वाचनविद रमेश अधिकारीसँग कुराकानी गऱ्यौँ। आजको इमेज विशेष सकियो। नमस्कार।